नक्कली पूर्जा भन्ने कुरो चाहिँ हामी नगरौँ, किनभने नक्कली पूर्जा होइन, पूर्जा सक्कली नै हो। सक्कली नभएको भए बैङ्कले रोक्का फुक्का चिठी गरेर करोडौँ करोड लोन कहिले पनि दिँदैन। सम्पूर्ण जिम्मेवारी मालपत्र नापिएको कर्मचारी लिनुपर्छ। उहाँहरूले नम्बरी के आधारले बनाउनु भयो, अहिले त्यो जग्गाहरू पर्फेक्ट किसिमले नम्बरी किन भएन?
दर्शकबिन, हामीले आज कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका स्थित रहेको बौनिया बजारमा अतिक्रमित जग्गाको विषयमा चाहिँ समाचार बनाइरहँदा हामीले जुन बजार व्यवस्थापन समितिसँग पनि सम्पर्क गरेका थियौँ। आखिर इलाका प्रहरी कार्यालय बौनियालाई छुट्याएको जग्गा कसले अतिक्रमण गर्यो, बजार व्यवस्थापन समितिले चाहिँ अहिलेसम्म के के गर्यो लगायतका थुप्रै कुराहरू उठेका छन्। उसो त बौनिया बजारमा अहिले धेरै नक्कली लालपूर्जा भएको घटनाहरू पनि बाहिर आउन थालेका छन्, मान्छेले भन्न सकेको अवस्था छैन। बौनिया बजार व्यवस्थापन समितिका अध्यक्ष देवराज सिंह सुवारसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँ के भन्नुहुन्छ, आउनुहोस् भिडियो अन्तिमसम्म हेर्नुहोला।
बजार व्यवस्थापन समितिले मभन्दा अगाडिका पूर्व अध्यक्षज्यूले, दुई दुईवटा अध्यक्षज्यूले र म लगायतको टिमले पनि हामीले धेरै पटक प्रयास पनि गरेको हो। जिल्लाबाट सिडिओ साहब अनि हाम्रो प्रशासन लगायत हाम्रो यहाँको 6 वार्डको सबै जनसमुदायहरूलाई बोलाएर हामीले अब प्रयास नगरेको होइन, प्रयास गरेको हो। कारणवश अब सम्पूर्ण कुराहरू अब जिल्ला सिडिओ कार्यालय मातहत सबै कुराहरू उहाँको अर्डरबाट हुने हुँदा अब हामी चाहिँ गाउँपालिकाको मातहतमा रहेर काम गर्ने निकाय हुँदा अब हामी त्यहाँसम्म पुग्न सफल भएनौँ, हटाउन सफल भएनौँ। प्रयास हाम्रो पटक पटक भएको। यसमा म पत्रकारज्यूलाई स्पष्ट पारौँ, हामी सम्माननीय सर्वोच्च अदालतको र अहिलेको केन्द्रीय सरकारको नीति अनुरूप नै हामी छौँ। उहाँहरूले जे निर्णय गर्नुहुन्छ हामीबाट कुनै किसिमको अवरोध हुँदैन, हामी एकदम राजी। बर्दगुरिया गाउँपालिकाबाट पनि प्रयास चाहिँ भएको हो, प्रयास नभएको होइन। अहिले श्री कर्णबहादुर कुँवरज्यू अध्यक्ष हुनुहुन्छ, उहाँभन्दा अगाडि बलिराम डङ्गोराज्यूको पालामा पनि हामीले प्रयास गरेको हो। कर्णबहादुर कुँवरज्यूको अध्यक्षतामा पनि हामीले बिचमा नापीको निष्ठा आउँदा निष्ठासहित पनि सम्पूर्ण बजार समितिकै उसमा गाउँपालिकाको मातहतमा रहने गरी भन्ने निष्ठा पनि भर्न त्यहाँ चाहिँ अमिनसहित खटाइएको अवस्था थियो र त्यहाँ अवरोध भएर नापीमा हामी नापजोख गराउन सफल हुन सकेनौँ। अब यसपछि अब सर्वोच्च अदालतको निर्णय र अनि केन्द्रीय सरकारको नीति अनुरूप हामी अगाडि बढ्नेछौँ। यसमा यहाँलाई जानकारी गराउँ, अब उपाध्यक्षज्यूको सुरुमा बस्ती बस्दा अब उहाँको अहिले फिलहाल आएर उहाँको भयो, उहाँले बिचबाट अर्को मान्छेसँग किन्नुभएको हो। उहाँ किन्ने मान्छेहरू सुरुमा अब 2040 सालको बही आइसकेपछि बटनपुर, चौकुर्जी अनि तलतिरको हाम्रो तलतिरको सत्यनारायणपुरतिरको मान्छेहरू डुबानमा परेर एउटा ठुलो हुल यहाँ बौनिया आइपुग्यो। अनि जहाँ जता पर्तीहरू 7 नम्बर पर्ती कुना कन्द्रा जहाँ छन् उहाँहरू आएर बस्नुभयो। जसले जति अगोट्यो त्यतिखेर को अब राज्यले हेर्नु पर्थ्यो। तपाईँको त्यतिखेर अवस्था चाहिँ अलि अप्ठ्यारो नै थियो। यो जनप्रतिनिधि नभएको अवस्था पनि थियो। एउटा सचिवज्यूले सानोतिनो गरेर जोहो गरेर गाउँघर चलाइरहेको अवस्था थियो। अनि त्यतिखेर उहाँहरू बस्नुभयो, कसले कति अगोट्यो, कसले 2-4 कट्ठा अगोटेको हुँदो हो। उहाँले उपाध्यक्षज्यूले पनि अब त्यसै बिचबाट कोसँग किन्नुभयो होइन, मैले किनेर बसेको भन्ने कुरा उहाँहरूको कुरो सुनिन्छ। अब बेच्ने मान्छेको हो त्यो त यथार्थ सम्पूर्ण कुराहरू हेऱ्यो भने यथार्थमा आउला कुरा। अब यो जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारले सर्वोच्च अदालत र यो अहिलेको केन्द्रीय सरकारको नीति अनुरूप हिँड्यो भने अब काठमाडौँतिर हामीले देखिराखेका छौँ ठुलो ठुलो बस्तीहरू खाली भएको देखिराखेका छ। त त्यसको बस्ती खाली गर्नुको विकल्प त्यसमा सुकुम्बासीहरू पनि छ। मैले यहाँलाई जानकारी गराएँ, लगभग 40 वर्ष अगाडिदेखि बसेको बस्ती पनि छ कुनामा। अनि उहाँहरूलाई अब त्यहाँबाट उठायो भने कहाँ राख्ने, के गर्ने, कतातिर व्यवस्थापन गर्ने भन्ने कुरा
व्यवस्थापन गरेर यो बस्ती खाली गराउँदा हुन्छ।
राज्यले व्यवस्थापन गरेर अनि चाहिँ सार्वजनिक जग्गा हटाउँदा उचित होला जस्तो हामीले अनुभव गरेका छौँ।
अब यो त रह्यो प्रहरी चौकीको नाममा छुट्याइएको जमिनका विषयमा। अब यस्तै समस्या अहिले विद्यालयको जमिनमा पनि उत्पन्न भएको छ, त्यस्तै अर्को ठाउँमा पनि यस्तै खालका समस्याहरू आएका छन्। के छ अहिले तत्कालीन अवस्थामा बजारसँगै जोडिएको इलाका प्रहरी कार्यालय बौनियाको जुन जग्गा अतिक्रमणको विषय छ, अब यो मात्रै खाली हुन्छ कि अन्य ठाउँमा पनि खाली हुन्छ?
होइन, अब यसमा व्यक्ति कसले कति अगोटेको छ, व्यक्तिले फेरि अगोटेको छ भने सङ्घ संस्थाको जग्गाहरू छोड्नुपर्ने नै हुन्छ।
राज्यको कानुनभन्दा बलियो कोही पनि हुँदैन। राज्यले क्राइटेरिया देखाउला। यसमा हाम्रो साना किसान यो ग्रामीण विकास बैङ्कको छ, अनि यो एउटा कुइरेनाला भन्ने पर्छ होइन, अनि त्यस्तै बसन्त मुरारीको स्कुललाई नामाकरण गरेको जमिनहरू पनि मिचिएको होला, अनि यो चौकीको मिचिएको अब सबै यहाँहरूलाई सर्वत्र जानकारी छ। हामीले सर्वोच्चसम्म गएर 50 पेशी लडेर मुद्दा जितेर ल्याएको अवस्था छ। यसमा चाहिँ अब हाम्रो भनाइ के छ भने प्रमुख जिल्ला अधिकारीज्यूले यसमा अलिकता यसलाई सिरियसली लिएर उहाँहरूबाट पहल भयो, पालिका स्थानीय सरकारबाट पहल भयो भने हामीहरू उहाँहरूको पछाडि उभिनेछौँ भन्ने म यहाँलाई जानकारी गराउँछु।
अब अन्तिममा एउटा अर्को कुरा जोड्छु, बजारका अधिकांश मान्छेहरूसँग नक्कली लाल पूर्जाहरू चाहिँ बाँडिएको भन्ने कुराहरू आयो। तपाईँ चाहिँ बजार व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, यो अध्यक्ष हुँदै गर्दा तपाईँ चाहिँ नक्कली लाल पूर्जाका विषयमा चाहिँ के भन्नुहुन्छ हजुरले?
धन्यवाद यो प्रश्न गर्नुभयो। यो यसको तपाईँले प्रश्न नगरे पनि म यसको बारेमा यहाँहरूलाई प्रश्न पार्ने मेरो इच्छा नै थियो। यसलाई अब नक्कली लालपूर्जा भन्न चाहिँ मिल्दैन, किनभने हामीले सुरुमा यहाँको मान्छेहरूले जतिले बनाए, जुन अध्यक्षको पालामा बन्यो होइन, अनि यहाँका पदाधिकारीहरू कोषाध्यक्ष होला, महासचिव होला, सचिव होला, उहाँहरूले पहल गरेर प्रत्यक्ष टिकापुरको तपाईँको नापी र मालपोत कार्यालयसँग पहल गरेर पूर्जा राजस्व त्यहाँ बुझाएर नै पूर्जा ल्याएको हो।
हजुर
अनि बिचमा यहाँलाई सायद जानकारी नहुन सक्ला, मैले जानकारी गराएँ। बिचमा हाम्रो त्यो पूर्जाबाट अहिले करिब करिब 3 पूर्जा भएको छ, 140बाट 394 पुगेको छ।
हजुर,
बिचमा मालपोतबाट किनबेच सुरु भयो, त्यही जग्गाहरू तपाईँको ब्याङ्कमा रोक्का चिठी भए, ब्याङ्कबाट लोन निक्ल्यो। करिब करिब मलाई लाग्छ दुई अरबको हाराहारीमा त त्यो पूर्जाहरू राखेर ब्याङ्कबाट पैसा निकासा भएको छ। भनेपछि
299 जनाका विरुद्ध चाहिँ अख्तियारमा अहिले मुद्दा पनि चलिरहेको छ।
मुद्दा चलेको छ। यो अब यहाँबाट चाहिँ काठमाडौँ चाहिँ विशेष अदालतमा पुगेको छ।
हजुर,
अब यसलाई राज्यले हेर्ने कुरो हो, विशेष अदालतबाट सर्वोच्च जान्छ या अब त्यसैलाई सदर गरेर कि घरधुरीहरूलाई के कर राजस्व तिराएर सदर गर्छ या सर्वोच्चमा पठाएर बदर गर्छ, ऊ उहाँहरूको कुरो हो। यसमा मैले यहाँलाई जानकारी गराएँ, यो नक्कली पूर्जा भन्ने कुरो चाहिँ हामी नगरौँ, किनभने नक्कली पूर्जा होइन, पूर्जा सक्कली नै हो। सक्कली नभएको भए ब्याङ्कले रोक्का फुक्का चिठी गरेर करोडौँ करोड लोन कहिले पनि दिँदैन। रहेको कुरा
जस्तो कि अब सार्वजनिक अतिक्रमण गरिएको जमिन किनबेच भयो, त्यसभन्दा पछि तपाईँको लाल पूर्जाहरू नक्कली वितरण गरियो लगायतका विविध अहिले प्रश्नहरू उठेका छन् नि त।
होइन, यहाँ होइन त्यो होइन, अतिक्रमण त्यसलाई नभनौँ, अतिक्रमण होइन। त्यो मैले यहाँलाई जानकारी गराएँ। एउटा ठुलो हुल 2040 सालको बहियापछि यता आएर बस्यो, 7 नम्बर पर्ती थियो जमिन होइन, बसे मान्छेहरू। अनि यो ल अब यो बजार सानो छ, 10-12वटा झोपडी फुस्का अनि बलकका 2-4वटा घरहरू थिए। पहिलो बजार व्यवस्थापन समितिमा मेरो स्वर्गीय अध्यक्ष नयनसिंह बुढाज्यूको साथमा म सचिव भएर काम गरेको हो। पहिलो लटमा काम गर्दा 10-15वटा छापरा लगाएर ब्लकको घरहरू लगाएर 20वटा आदि थिए।
हजुर,
त्यस पछाडि मभन्दा पछि चाहिँ हाम्रो टोलीभन्दा पछि अहिलेको हालको अध्यक्ष श्री कर्णबहादुर कुँवरज्यू बजार व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि नापी र मालपोतको मान्छेसँग कुरो अगाडि बढ्यो। ल बजार विस्तार गरौँ न त, यसलाई हामीले पूर्जा बनाउँदा के के थ्योरी चाहिन्छ, के के गर्नुपर्छ, राज्यलाई हामीले के के तिर्नुपर्छ र कसरी अगाडि लैजानुपर्छ भन्ने कुरामा उहाँहरूले सर्वे नापी सरपट नापीको व्यवस्था गराउनुहोस्, मगाउनुहोस्, अनि नापजोक हुन्छ, हामीहरू नापजोक गर्छौँ, वैधानिक बनाएर हामी पूर्जा दिन्छौँ भने उहाँहरूले पूर्जा दिनुभयो। त्यो पूर्जा करिब करिब 10 वर्षसम्म ब्याङ्किङ कारोबार भयो। यहाँ बौनियामा आज तपाईँ हेर्न सक्नुहुन्छ 500 घर छन्, राम्रो राम्रो 2 2 3 3 4 4 5 5 तले घरहरू लागेको छ। बजार विस्तार भयो अनि त्यसै ब्याङ्कबाट निक्लेको पैसाले बजार विस्तार भएको हो। अहिले बिचमा आएर त्यो अब कता कता उहाँहरू चुक्नुभयो होइन, यो व्यापारीहरू कहाँ चुक्नुभयो र सम्पूर्ण यसको दोष म मालपोत र नापी कार्यालयको कर्मचारीहरूलाई दिन चाहन्छु। हामी त बजारबाट पर्तीलाई भोलिको दिनमा मेरो पनि पर्ती होला एकट्ठा, ल नम्बरी बनाइदिनुहोस् हजुर भन्ने हामी आग्रह गरौँला, निवेदन दिउँला। त उहाँहरूले नम्बरी के आधारले बनाउनु भयो, अहिले त्यो जग्गाहरू पर्फेक्ट किसिमले नम्बरी किन भएन होइन?
अहिले अख्तियारले चाहिँ नेपाल राष्ट्र बैङ्कलाई चाहिँ पत्राचार गरिसकेभन्दा पछि नेपाल राष्ट्र बैङ्कले पनि सम्बन्धित झन्डै झन्डै 299 जनाभन्दा बढीको नाममा चाहिँ भएको जमिनको कुनै पनि कारोबार नगर्न भनेर चाहिँ पत्राचार पनि गरिसकेका अवस्था छ।
यसमा एकदम एकदम यहाँले सुन्नुभयो, प्रत्येक वडा कार्यालयहरू, प्रत्येक ब्याङ्क सेक्टरमा, प्रत्येक हाम्रो पालिकामा पनि पत्राचार आएको छ, पत्र भएको छ। तर यसमा दोषी हामीले दोषी देख्दा, म त त्यो त्यतिखेर कार्यकालमा थिएन होइन, तर स्पष्ट देख्दा मान्छेसँग 2 कट्ठा प्रति भए पनि नम्बर योस् भन्ने जसको पनि चाहना हुन्छ। उहाँहरूले निवेदन दियो, नापी र मालपोतको त्यतिखेरको कर्मचारी को हुन् होइन, कसरी उहाँहरूले त्यो पूर्जा दियो र अनि त्यस पछाडि लोनको माग गर्दा कसरी पैसा ब्याङ्कबाट निकासा भयो, सम्पूर्ण जिम्मेवारी मालपोत र नापीको कर्मचारी लिनुपर्छ। यसमा मेरो भनाइ त्यही छ।